नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु तपाई सबैलाई म सोहमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। त मित्र, आज फेरि पनि एउटा महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। आशा छ यस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, यही अपेक्षा राखेको छु। र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल उपकार डिजिटललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, ताकि हामीले जति पनि बिजनेससँग सम्बन्धित भिडियोहरू, त्यसै गरेर मोटिभेसनल भिडियोहरू अपलोड गर्नेछौँ, त्यसको नोटिफिकेसन तपाईँले तुरन्तै पाउनुहुनेछ। त मित्र, लागौँ आजको सामग्रीतर्फ। त मित्र, तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा यसरी साना साना प्याकेजिङहरू गरेर एउटा प्रोडक्ट चाहिँ निर्माण गरिरहनु भएको तपाईँले देख्दै हुनुहुन्छ। यसरी हामीले सानोभन्दा सानो प्रोडक्टहरू चाहिँ निर्माण गर्न सक्छौँ सानोभन्दा सानो बजेटमा, र यो एकदमै डिमान्डिङ प्रोडक्ट हो र यो हर घरमा चाहिँ प्रयोग हुन्छ। यसैले पनि यस प्रोडक्टलाई चाहिँ निर्माण गर्ने हो भने पक्कै पनि एउटा राम्रो प्रफिटको साथमा चाहिँ बिक्री गर्न सकिन्छ। यो विशेष गरेर एकदमै सानोभन्दा सानो लगानीबाट, जस्तै चिनी अमिलो, अजिना, ल्वाङ सुकमेल, त्यसै गरेर मरिच, टिमुर, यी घरमा चाहिने जति पनि मसलादार चिजहरू छन् यसलाई चाहिँ प्याकेजिङ गरेर एउटा सानो प्रोडक्ट उत्पादन गरेर यसलाई बजारसम्म लान सकियो भने पक्कै पनि एकदमै राम्रो आम्दानी हुन्छ। म यति बेला बुटोल नयाँ गाउँमा आएको छु र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ दिदीले चाहिँ यसकै बिजनेस गर्नुभएको रहेछ र 5-7 हजारमा एउटा किचन रुमबाट चाहिँ उहाँले चाहिँ सुरु गर्नुभएको रहेछ। उहाँलाई चाहिँ अलिकति इन्टरभ्यू टाइपको चाहिँ भिडियो बनाउन भनेको थिएँ, बट उहाँले चाहिँ क्यामेरा फेस गर्न मान्नु भएन। सो केही छैन, उहाँको कुरा हो त्यो चाहिँ। आगामी दिनहरूमा सकेसम्म चाहिँ फेस क्याम भिडियो लिने म कोसिस गर्नेछु। र एक्ज्याक्टली भन्नुपर्दा मैले चाहिँ यो भिडियोलाई चाहिँ अलिकति फरक ढङ्गले चाहिँ मैले रेकर्ड गरेको थिएँ, तर विडम्बना माइक्रोफोनको समस्याले गर्दाखेरि चाहिँ त्यो आवाजहरू चाहिँ आएनछ। सो त्यस कारणले गर्दाखेरि नि फेरि म रि-रेकर्ड गरिरहेको छु र उक्त भिडियोलाई चाहिँ म फेरि पनि बनाउँदैछु। यति इन्फर्मेसन तपाईँलाई दिन चाहन्छु कि एकदमै सानोभन्दा सानो बजेटबाट पनि एउटा घरबाट एउटा ह्यान्ड सेलिङ मेसिनको मद्दतबाट एउटा महिनाको 18-20 हजार जेनेरेट गर्न कुनै गाह्रो छैन। र उहाँले भनेअनुसार चाहिँ यो व्यवसायबाट एउटा लहरा भन्नुको मतलब जस्तै 1 किलो प्रोडक्ट चाहिँ तपाईँले निर्माण गर्नुभयो भने लगभग लगभग 40-45% चाहिँ मुनाफा हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो पनि अब सामान हेरेर हुन्छ। ल्वाङ सुकमेल चाहिँ अहिले पछिल्लो समयमा चाहिँ रेट एकदमै धेरै बढेको कारणले गर्दा त्यति फाइदा छैन, तर अरू प्रोडक्टहरूमा चाहिँ एकदमै राम्रो फाइदा छ भनेर चाहिँ जानकारी दिनुभएको थियो। उक्त भिडियोमा चाहिँ मैले सबै कुराहरू रेकर्ड गरेको थिएँ, तर भिडियोमा चाहिँ भोइस चाहिँ आउन सकेन अलिकति माइक्रोफोनको खराबीको कारणले गर्दा। सो त्यसैले पनि तपाईँलाई त्यो उक्त भिडियो चाहिँ प्रस्तुत गर्न सकेन। र चाह्यो भने एकदमै सानोभन्दा सानो बजेटबाट पनि एउटा बिजनेसको चाहिँ सुरुवात गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यस भिडियोको मेन उद्देश्य हो। तपाईँलाई अलिकति भए पनि मोटिभेट गर्नको निम्ति चाहिँ यस भिडियोलाई निर्माण गरेको हो। तपाईँ पनि चाहनुहुन्छ यो सानोभन्दा सानो लगानीबाट यस व्यवसायलाई सुरु गर्न, तपाईँले प्लास्टिकको रोल देख्न सक्नुहुन्छ, त्यसै गरेर तपाईँले एउटा सानो ह्यान्ड सेलिङ मेसिन देख्न सक्नुहुन्छ। यी यावत कुराहरू सबै कुराहरू चाहिँ बजारमा सजिलैसँग पाइन्छ। जे कुराहरू प्याकेजिङ भएको छ ती मेटेरियलहरू पनि बजारमा सजिलैसँग पाइन्छ। 5 किलो 10 किलो जति लिनुहुन्छ त्यति पाइन्छ र ती 5-10 किलोबाट सुरुवात गर्नुहोस् र एउटा किराना पसलको होलसेलसँग सहकार्य गरेर यस प्रोडक्टलाई चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ। र यदि सक्नुहुन्छ भने प्रत्यक्ष जति पनि किराना पसलहरू छन् तपाईँको माल लगेर ती व्यक्तिहरूसँग गएर पनि यस प्रोडक्टलाई चाहिँ बेच्न सक्नुहुन्छ। एकदमै राम्रो प्रफिट छ। उहाँ दिदीले भन्नुभयो 18-20 हजार महिनाको मजाले कमाउँछु, एउटा खाली समयको सदुपयोग गरेर, मतलब त्यति 3 दिनै गर्नुपर्छ भन्ने पनि छैन र एउटा फुर्सदको समयमा चाहिँ म प्याकेजिङ गर्छु भनेर भन्नुभएको छ। हो, यसरी नै एउटा खाली समयलाई चाहिँ सदुपयोग गर्नको निम्ति यो व्यापार चाहिँ गर्न एकदमै उत्तम हुन्छ। मेसनरी सामानहरू तपाईँले बजारमा पाउनुहुन्न भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र हामीले यस व्यवसायलाई चाहिँ सुरु गर्नको निम्ति के कस्ता सामानहरू चाहिन्छ ती कुराहरू सबै तपाईँलाई चाहिँ बताउनेछौँ। आगामी दिनहरूमा धेरैभन्दा धेरै भिडियोहरू आउँदैछ। यो लकडाउनको कारणले गर्दा भिडियोहरू रेगुलर ल्याउन सकिएन, सो त्यसको लागि क्षमा चाहन्छु। आगामी दिनहरूमा यस्तै थुप्रैभन्दा थुप्रै कन्टेन्टहरू एकदम कमभन्दा कम पुँजीबाट के कस्तो व्यवसायहरू सुरु गर्न सकिन्छ, कसरी चाहिँ यस व्यवसायबाट ग्रो गर्न सकिन्छ, यी यावत कुराहरू तपाईलाई हामीले जानकारी दिनेछौँ। त्यसैले हामीसँग जोडिएर रहनुहोला। आजको लागि भने यस भिडियोलाई यहीँनिर चाहिँ बिट मार्दछौँ। यहाँसम्म भिडियो हेर्नुभयो भने अवश्य पनि यस भिडियोलाई लाइक अनि सेयर गरेर आम दर्शक सामु पुर्याउनु हुनेछ भन्ने आशा विश्वास गर्दै आजको एपिसोडबाट सम्पूर्ण उपकार डिजिटल युनिटसँगै म सोहम पनि बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल।